पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा तपाईँको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आजको विशेष श्रृङ्खलामा मैले यहाँहरूका माझमा राति सुत्नु अगाडि तपाईँले फिटकिरी पानीले दैनिक रूपमा कुल्ला गरेर सुत्ने हो भने चमत्कारी लाभ, लक्ष्मीको प्राप्ति, धन प्राप्ति, व्यक्ति करोडपति, रोडपतिबाट करोडपति बन्छ भनेर शास्त्र लाल किताब अनुसार बताइएको छ। मैले शास्त्रकै कुराहरू लिएर भिडियो बनाउने गर्दछु। मैले कुनै पनि आफू नपढिकन, आफूले नबुझिकन, आफूले प्रयोग नगरिकन कुनै पनि भिडियो मैले बनाउँदिनँ र मैले तपाईँलाई यो शास्त्र अनुसार कति कुराहरू म आफू स्वयंले पनि प्रयोग गरेर हेर्छु, त्यसले लाभ गर्छ कि गर्दैन र त्यसपछि मात्रै लाभ आयो भने त्यसको बारेमा भिडियो बनाउने गर्दछु। र आजको जुन विशेष श्रृङ्खला छ, यदि हामीले राति सुत्नु अगाडि फिटकिरी पानीले कुल्ला गरेर सुत्यो भने एक त तपाईँको स्वास्थ्यलाई पनि राम्रो छ र अर्को कुरामा चाहिँ तपाईँको नेगेटिभ एनर्जीहरूले दुःख दिँदैन। अर्कोमा चाहिँ तपाईँलाई अचानक धन लाभ, जो व्यक्ति ऋणी छ, रोगी छ, गरिबी छ, त्यसलाई चाहिँ एकदमै चमत्कारका फाइदाहरू हुने गर्दछन् भनेर बताइएको छ। जस्तै सेड नमक हामीले विशेष गरेर फिटकिरीलाई पनि एउटा नुन जस्तै मान्ने गरिन्छ, तर यसले चाहिँ आयुर्वेदिक उपचारहरू धेरै छन् र यसका औषधीय गुणहरू, उपयोगीहरू पनि थुप्रै छन्। ज्योतिष अनुसार यसलाई तन्त्र मन्त्र बाधा विधानहरूका लागि पनि फिटकिरी प्रयोग गर्न सकिन्छ। यो फिटकिरीले जीवनमा अनेक प्रकारको फाइदाहरू लिन सक्ने देखिन्छ र म आज केही छुट्टै प्रकारको विषयहरूलाई समेटेको छु। रातो किताबमा बताइए अनुसार ग्रहको विशेष स्थिति देखा पर्यो भने मात्र फिटकिरी पानीले कुल्ला गर्न सक्ने सल्लाह दिन्छ ज्योतिष शास्त्र अनुसार। काम आफ्नो राशिफल अनुसार बिग्रेको छ, तपाईँको ग्रह बिग्रेको छ भने पनि यो फिटकिरीले पानीले कुल्ला गर्दा ग्रहहरू पोजिटिभमा आउँछन् भनेको छ। सामान्यतः शुक्र बुध ग्रह जस्तै बुधलाई र शुक्र ग्रहलाई बलियो बनाउन जो व्यक्तिले सुख सुविधा, कार बाइक आदि घर सम्पत्तिहरू प्राप्त गर्न दैनिक रूपमा फिटकिरी पानीले कुल्ला गरेर सुत्दाखेरि तपाईँको शुक्रको दोष हट्छ, त्यस व्यक्तिलाई सुख सुविधा, धन प्राप्ति, लक्ष्मी प्राप्ति हुन्छ भनेर बताइएको छ। अब यसै गरी हरेक रात सुत्नु अगाडि फिटकिरीले दाँत माझेर या कुल्ला गरेर सुत्ने विश्वास गरिन्छ, जसलाई लक्ष्मी प्राप्ति हुन्छ। यसो गर्दा शनिदेवको दोष, साढे सतीको दशा, अढाइयाको दशा समेत हट्ने गर्दछ भनेको छ। यसबाहेक कहिलेकाहीँ फिटकिरी पानीले नुहाएदेखिमा तपाईँभित्र रहेको नेगेटिभ ऊर्जा, नराम्रो शक्ति, कसैको आँखा लागेको छ भने पनि त्यो व्यक्तिलाई राहत मिल्छ। कम्तीमा 43 दिनसम्म दैनिक रूपमा फिटकिरी पानीले कुल्ला गर्दा शुक्र ग्रहको दोष हट्छ, धनलाभको वृद्धि हुन्छ र अचानक जीवनमा परिवर्तन हुन्छ। बुध दोस्रो घरमा भएमा पनि फिटकिरी पानीले कुल्ला गर्दाखेरि तपाईँको लागि अचानक काम गर्छ, व्यापारमा लाभ र उन्नतिहरू हुन्छन्। मिथुन या कन्या राशिका व्यक्तिहरूले फिटकिरी पानीले कुल्ला गर्यो भने दुवै राशिमा बुध ग्रह शासक हुन्, जसका कारणले बुध राम्रो हुन्छन्। र यसै गरी तुला र वृष राशिका व्यक्तिले पनि फिटकिरीले कुल्ला गर्यो भने उसको शुक्र बलियो हुन्छ, जसलाई जीवनमा अपार अपार समृद्धि, सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। फिटकिरीका केही अनौठा 7 प्रकारका कुराहरू जोडिएका छन्। यदि तपाईँले लामो समयदेखि प्रयोगमा आउने यो फिटकिरीको कुरा निकै फाइदाजनक छ र यदि फोहोर सफा गर्नु छ भने फिटकिरी उत्कृष्ट गुण हो। यसलाई पिउने पानीमा हामीले प्रयोग गर्न सकिन्छ, जसले पानीका कीटाणुहरू हटेर सफा हुन्छ। यसबाहेक छाला सफा गर्नको लागि पनि फिटकिरीको प्रयोग गर्न सकिन्छ। व्यापार यदि चलेको छैन, कसैको नजर दोष लागेको छ भने कालो कपडामा तपाईँले फिटकिरी बाँधेर घरको या दोकानको अगाडि झुडाइदिनु भयो भने तपाईँको नेगेटिभ पक्ष हट्छ र व्यक्तिले व्यापारमा प्रगति गर्छ। रगतको प्रभावलाई कम गर्न फिटकिरीको उपयोग निकै उत्तम छ र चोटपटक, रक्तस्राव यदि चोटपटक लागेमा फिटकिरी लगाउँदा फाइदाजनक छ। यसबाहेक फिटकिरीले तपाईँको ब्याक्टेरियालाई पनि बढ्न दिँदैन। अनि यसै गरी हामीले अझै समग्रमा लिँदै गर्दा यदि पिसाबको समस्या छ, सङ्क्रमण परेसान हुनुहुन्छ, कुनै रोगबाट भने प्रभावित हुनुहुन्छ भने त्यो क्षेत्रलाई फिटकिरी पानीले सफा गर्यो भने ब्याक्टेरियाहरू हटाउने र फैलिन नदिने, त्यसको सट्टा तपाईँलाई निको गर्छ। छालाको दाग हटाउनका लागि फिटकिरी एकदमै उत्तम वस्तु हो, उपाय हो र यसका लागि हामीले नियमित रूपमा फिटकिरी पानीले अनुहारमा मसाज गर्यो भने र फिटकिरी मिसाएको पानीले आफ्नो अनुहार सफा गर्यो भने तपाईँको छालाका दागहरू, धब्बाहरू पनि जान्छन्। दाँत दुखेको छ भने यसबाट राहत नपाउने खण्डमा दाँत दुखेको कारणले भने सम्बन्धित ठाउँमा फिटकिरी धुलो लगाइदिनाले तपाईँको दाँतको दुखाइ कम बन्छ, आराम हुन्छ। शरीरमा जम्मा भएको फोहोर कीटाणु हटाउनका लागि फिटकिरी पानीले नुहायो भने व्यक्तिलाई शारीरिक गन्धहरू र पसिनाहरू कम गर्छ। अनि अर्को कुरा चाहिँ फिटकिरीको धुलो महमा मिसाएर सेवन गर्नाले रुगा, खोकी, कफ, समस्याबाट, अनेक प्रकारका रोगहरूबाट मुक्ति मिल्छ र यसलाई भुटेर खाँदा साससँग सम्बन्धितका समस्याहरू पनि फाइदाजनक हुन्छन्। यसै कारणले हामीले फिटकरी प्रयोग गर्दा धेरै लाभहरू र फाइदाहरू रहेका छन्। यस्तै जानकारीहरू म अन्य भिडियोहरूबाट पनि लिएर उपस्थित हुनेछु र सबैजना श्रद्धालु भक्तजनहरूले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।